निर्वाचन महासंग्राममा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी ग्राउण्ड जिरो निर्वाचन महासंग्राम गण्डकी प्रदेशको तनहुँ जिल्ला ब्यास नगरपालिकाबाट सञ्चालन गर्दैछौँ। तनहुँ जिल्लामा 10वटा पालिका छन् र यसमा 4वटा नगरपालिका र 6वटा गाउँपालिका र हिजो मात्रै यी सबै पालिकाहरूमा मनोनयन दर्ता सम्पन्न भएसँगै तनहुँ जिल्लामा चुनावी सरगर्मी पनि बढेको छ। आज हामी यही पालिकाका मेयरका आकांक्षीहरूसँग उहाँहरूका योजनाहरू के छन् र विगतमा उहाँहरूले कस्तो काम गर्नुभयो, कसरी त्यो हेर्न सकिन्छ स्थानीय सरकारको कामलाई, यसबारे हामी समीक्षा गर्नेछौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ ब्यास नगरपालिकाबाट काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेदवार वैकुण्ठ न्यौपाने, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ ब्यास नगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवार दीपक राज जोशी, यहाँलाई पनि स्वागत छ।
हजुर, नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ ब्यास नगरपालिकामा माओवादी केन्द्रबाट मेयरका उम्मेदवार अतीन्द्र कुमार केशरी न्यौपाने, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग ब्यास नगरपालिका नजिकैको अर्को नगरपालिका शुक्ला गण्डकी नगरपालिकाबाट काङ्ग्रेसका मेयरका उम्मेदवार कृष्णराज पण्डित हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्कार। नमस्कार।
र त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार महासङ्घ तनहुँका सभापति उज्जवल पौडेल, यहाँलाई पनि स्वागत छ।
नमस्कार। नमस्कार।
यहाँ सबैलाई स्वागत गरिसके पछाडि म अहिले पनि यो ब्यास नगरपालिकाका मेयर हुनुहुन्छ वैकुण्ठ न्यौपाने र अब फेरि पनि तपाईँ नै आकांक्षी हुनुहुन्छ, तपाईँबाटै सुरु गर्न चाहन्छु। अब कङ्ग्रेसभित्र धेरै मानिसहरू थिए आकांक्षी, तपाईँ नै यो दोस्रो पटक पनि दावेदार हुनुभएको छ, किन?
पहिलो कुरो त मलाई ब्यास नगरपालिकाको पुनः नगर प्रमुखको रूपमा उम्मेदवारी किन गर्नुभयो, किन प्राप्त गर्नुभयो, धेरै आकांक्षी हुनुहुन्थ्यो भनेर यहाँले प्रश्न गर्नुभयो। मैले जुन ढङ्गले म आज यहाँ आएको मेरो कामले, मेरो प्रतिबद्धताले र मेरो समर्पणले र निष्ठा र इमानले म आज यहाँसम्म म जहाँ छु त्यहीँसम्म म आइपुगेको छु। र मैले नगरपालिकामा जुन ढङ्गले कामहरू गरेको छु त्यो कामको समीक्षा, किनभने म टेस्टेड भइसकेको व्यक्ति हो, मेरो कामको समीक्षा गरेर नेताहरूले अथवा पार्टीको तर्फबाट मलाई उम्मेदवारी दिनुभयो। थुप्रै आकांक्षी योग्य साथीहरू हुनुहुन्थ्यो। सम्भवतः अहिलेको सम्भावित चुनौतीहरूलाई, यसका कानुनी जटिलताहरू छन्, यो चाहिँ सङ्घीय संरचनामा धेरै समस्याहरू चाहिँ छन्। गाउँ र नगरको चाहिँ एउटा सम्मिश्रणको रूपमा चाहिँ ब्यास नगरपालिका छ। यो सबै कुराहरूलाई गाउँलाई पनि बुझ्न सक्ने र अहिलेको यो सङ्घीय यो जुन संरचना छ यसलाई पनि अलिकति बुझ्न सक्ने हिसाबले हुनसक्छ। मैले फेरि पनि यो अवसर पाएँ। हामी पार्टी पद्धतिमा छौँ, राजनीतिक दलको चाहिँ निर्णयलाई नै हामीले निष्कर्षलाई नै मान्नुपर्ने हुन्छ। त्यही आधारमा मैले फेरि पनि उम्मेदवारीको रूपमा प्राप्त गरेको छु। मैले यति नै भन्न चाहन्छु।
हामीसँग अब यो ब्यास नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ दीपक राज जोशी। तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दा गोविन्दराज जोशीको तपाईँ छोरा जो नेपाली कङ्ग्रेसको पुरानो नेता मध्येमा हुनुहुन्छ र तपाईँले अब तपाईँको स्वतन्त्र उम्मेदवारीलाई एक प्रकारले विद्रोहका रूपमा पनि हेरेको छ, किन काङ्ग्रेसभित्रै सम्भावना खोज्नु भएन भनेर पनि मानिसहरूले चासो राखिराखेका छन्। तपाईँको स्वतन्त्र उम्मेदवारी चाहिँ किन?
अब तपाईँले त्यो पहिला विद्रोही भन्ने कुरा गर्नुभयो, म चाहिँ यो देशद्रोही हुनुभन्दा विद्रोही हुनु राम्रो हुनुपर्छ भन्ने मेन्टालिटीमा मैले देशद्रोही भन्नाको समाजद्रोहीको कुरा गरेको। मैले चाहिँ के छ भन्दाखेरि दलीय व्यवस्थामा अहिले 32 वर्षमा हामी यहाँ आइपुग्दा पनि आखिरीमा अहिले दलमा चाहिँ के छ भने एउटा दलले एउटा लिबरल लेफ्ट अथवा प्रोग्रेसिभ लेफ्टले एकदम फार राइट र एक्सट्रिम लेफ्टसँग अलाइन हुने त्यस्तो खाले दलीय व्यवस्था म त्यति इन्ट्रेस्ट नभएको मान्छे पनि परेँ। र तनहुँ जिल्लामा ब्यास नगरपालिका मात्रै नभएर समग्र चाहिँ यो चाहिँ मैले 5 वर्षको कुरा मात्रै गरेँ होइन, विगत यो नगरपालिका भएदेखि यहाँको विकास जुन ढङ्गले हुनुपर्ने थियो त्यो ढङ्गले भएन। मैले एकजना मात्रै व्यक्तिलाई मैले नेतृत्वलाई मैले चाहिँ त्यो गाली गर्ने कुरो भएन कि समग्र सिस्टम त्यस्तो छ कि यहाँ जुन पार्टीगत कुराहरू छ नि, पार्टी आफैमा नराम्रो त होइन, तर पार्टीले राम्रो मान्छे दिएन र एउटा मात्रै मान्छे दिएर पनि नहुने, सबै मान्छेलाई नदिँदाखेरि त्यो जुन किसिमले विकास हुनुपर्ने हो। साधारण हामी आज चाहिँ के छ भन्दाखेरि एकातिर हामी चाहिँ टोल टोलमा अहिले नेपाली काङ्ग्रेसले के भनेको छ भने टोल टोलमा इन्टरनेट दिने अरे। मलाई टोल टोलमा इन्टरनेट, म आफै इन्जिनियर भएको हुनाले मलाई टोल टोलमा इन्टरनेटको फाइबर चाहिएको छैन, मलाई टोल टोलमा धाराको पाइप चाहिएको छ। त्यसो भएर हाम्रो चाहिँ उद्देश्य के हो त, विकासको मोडल के हो त, हामीलाई अहिले के चाहिएको छ होइन, जनताहरू केमा के छ, उनीहरूलाई एकदम बेसिक निड्समै उनीहरू चाहिँ के छ भन्दाखेरि त्यो पूर्ति नभएर आत्तिरहेका छन्। हो, त्यसको लागि पनि मैले मेरो उम्मेदवारी दर्ता गरेको। नेपाली काङ्ग्रेसमै मैले पाउन पर्ने हो, तर मलाई विभिन्न कारणहरूले उहाँले दिनु भएन। तर चाहिँ म चाहिँ के छ भने म स्वतन्त्र भएर पनि ब्यास नगरपालिकालाई यहाँका बेसिक निडहरूलाई अगाडि बढाउँदै एउटा सहिष्णुता सहितको समृद्ध समाज बनाउने मसँग खाका छ। म त्यही एजेन्डा लिएर चाहिँ म चाहिँ उपस्थित भएको।
हुन्छ, अरू एजेन्डाका बारेमा म फेरि पनि आउँछु। अब माओवादी केन्द्रबाट उम्मेदवार हुनुहुन्छ अतीन्द्र सर, र विशेष गरी अब देशैभरि सत्ता गठबन्धन बनेको छ, तनहुँमा चाहिँ अब कङ्ग्रेस छुट्टै चुनाव लडेको छ, तपाईँले पनि मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ, यहाँ चाहिँ के कारणले गठबन्धन भएन र तपाईँको उम्मेदवारी चाहिँ किन?
हस्, प्रश्नको लागि धन्यवाद। तपाईँले जुन प्रश्न गर्नुभयो, गठबन्धन हामीले त्यसैभरि निर्माण गऱ्यौँ। यो गठबन्धनको पछाडि एउटा राजनीतिक अवस्थाको बिचबाट हामीले गठबन्धन निर्माण गऱ्यौँ। खास गरिकन देशको संविधान लिगबाट बाहिर चाहिँ लैजाने जुन प्रयत्न भएको थियो, यो प्रयत्नका विरुद्धमा यसको चाहिँ प्रतिकारमा एउटा लोकतान्त्रिक गठबन्धन बन्यो र त्यो लोकतान्त्रिक गठबन्धनलाई निर्वाचनमा हामीले उपयोग गर्नुपर्छ, निर्वाचनमा लोकतान्त्रिक गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो केन्द्रीय नीति अनुसार नै हामीले यहाँ पनि प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न अनुसार छलफल हुँदै जाँदा हामी बिचका केही जोडकोडहरू, केही ठाउँहरूका सेटिङहरू हामीले मिलाउने समय हामीलाई पुगेन र हामीले सकेनौँ पनि त्यसमा। त्यसो हुँदाखेरि हामीले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गर्ने ठाउँसम्म हामी आइपुग्यौँ र अहिले पनि हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने यो 16 गते फिर्ता लिने समयसम्म पनि हामीसँग थुप्रै सम्भावनाहरू छन्। यो सम्भावनाको बिचबाट यो गठबन्धनलाई जीवित बनाएर अगाडि बढ्नुपर्छ भन्ने छ।
भनेपछि ब्यास नगरपालिकामा चाहिँ उम्मेदवारी फिर्ताको समय छ, त्यहाँसम्म अझै पनि तपाईँ ब्याक हुन सक्ने अथवा कङ्ग्रेसमा तपाईँको बिचमा कुरा मिल्न सक्ने सम्भावना चाहिँ छ।
यसलाई हामीले जिल्लाभरि नै एउटा प्याकेजमा छलफल गर्ने ढङ्गबाट सोचेका छौँ र ब्यास नगरपालिकाको हकमा पनि यो गठबन्धनलाई जीवित बनाउने ढङ्गबाट थुप्रै सम्भावनाहरू हुन सक्छन्। ती सम्भावना बिचमा हामीले खोजी गर्ने कुरा हो, यसमा हामी चाहिँ ओपन छौँ।
अब म शुक्ला गण्डकी नगरपालिकामा कङ्ग्रेसबाट मेयरका उम्मेदवार हुनुहुन्छ, उहाँसँग जान चाहन्छु। तपाईँको उम्मेदवारी चाहिँ किन सामाजिक रूपमा अरू कामहरू गरिरहनु भएको थियो, यो पार्टीकै टिकट लिएर चुनाव लड्ने मन चाहिँ तपाईँलाई कसरी लाग्यो?
धन्यवाद हजुरलाई। विशेष गरेर म शुक्ला गण्डकीको उम्मेदवारी चाहिँ म शुक्ला गण्डकीमा विगत लामो समयदेखि त्यहाँका स्थानीय विकासमा म प्रत्यक्ष संलग्न भएर काम गरेको छु। चाहे शैक्षिक क्षेत्र होस्, चाहे आवश्यक खानेपानी, स्वास्थ्य, शिक्षामा सबै ठाउँमा म एकदमै जनताको माझमा गएर काम गरेको लामो अनुभव भएको हुनाले र आम पब्लिक त्यहाँका जनताहरूले एउटा निष्पक्ष र स्वच्छ छवि भएको सेवाको भावनाले अगाडि बढ्ने र निष्कलङ्कित व्यक्ति भन्ने र सबैले चिनेका हुनाले यसपटक शुक्ला गण्डकीलाई बाहिर बसेर होइन पदमै बसेर म काम गर्न जनताको सेवक बन्न चाहन्छु भनेर सबै र आम जनताको माग भएअनुसार मैले उहाँहरूको आशय पनि म प्रति भएको हुनाले यसपटक पदमा बसेर काम गर्ने इच्छा भएको हुनाले म मेयरको उम्मेदवारी दिएको छु।
हामीसँग पत्रकार महासङ्घ तनहुँका अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले अब रिपोर्टिङका क्रममा धेरै ठाउँहरू पुग्नु भएको छ, धेरै नागरिकका कुराहरू पनि सुन्नु भएको छ। 74 सालमा निर्वाचन सम्पन्न हुँदै गर्दा गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने नारा पनि जोडतोडका साथ लागेको थियो। तपाईँले चाहिँ यो तनहुँका विभिन्न नगरका गाउँहरू पुग्दाखेरि चाहिँ त्यहाँ स्थानीय सरकारले गरेको काम चाहिँ कस्तो पाउनुभयो?
अब धन्यवाद जगन्नाथजी। अब तनहुँमा 10वटा पालिकामा 10वटै पालिका 10वटै स्थानीय सरकारका आफ्नै विशेषताहरू छन्। भलै केही नभएका होइनन्, केही राम्रा प्रयासहरू पनि सुरु भएका छन्। अब सङ्घ सरकारबाट आउनुपर्ने केही कानुनका कुराहरू, प्रदेश सरकारबाट बन्नुपर्ने कानुनका कुराहरूदेखि लिएर कतिपय अवस्थामा सुरुका 2-3 वर्ष अन्यल रह्यो, अन्यलता हटेपछि कोरोना आयो, त्यो कारणले पनि कतिपय कामहरू इच्छा हुँदाहुँदै पनि विगतका जनप्रतिनिधिज्यूहरूले गर्न सक्नु भएन होला। अब थोरै असन्तुष्टि त सुनिन्छ, तर हाम्रो विकासको चाहिँ यो जुन अहिलेको एउटा ट्रेन्ड छ, जुन नागरिकले भन्ने छ, त्योहरू आवश्यकताहरू फेरिँदै गएका छन्। अब जनताको माग एकातिर छ अनि राष्ट्रिय बहस अर्कोतिर छ। त्यसले गर्दा पनि हिजो कच्ची बाटो पुग्नु थियो अनि ग्राभेल भयो, अब अहिले कालोपत्रे पक्की सडकको कुरा छ। अब त्यही भएर यो जनताको मागहरू फेरिँदै जाने होइन, भनेको आकाङ्क्षाहरू बढ्दै जाने, अनि त्यो गर्दाखेरि हिजो 3 वर्ष अगाडि गरेको काम नै अहिले के काम हो भन्ने खालका पनि छन्। यसलाई चाहिँ मुख्य कुरा चाहिँ उत्पादनसँग जोड्न सके, विकासलाई उत्पादनसँग रोजगारीसँग जोड्न सके चाहिँ यो दीर्घकालीन हुँदो रहेछ। अब यी पूर्वाधारमा मात्रै जोड्दाखेरि चाहिँ सामाजिक विकास र आर्थिक उत्पादनलाई जोड नदिँदाखेरि चाहिँ केही आलोचनाहरू आएका छन्, तर पूर्वाधारका हिसाबले विकासै नभएको अथवा केही नै नभएको भन्ने चाहिँ होइन। जनताहरूको अब सामान्य खालका असन्तुष्टिहरू चाहिँ जिल्लाभरि नै पाइन्छ।
हुन्छ, म फेरि तपाईँसँग आउँछु। म फेरि अब वैकुण्ठ सरमा फर्किएँ। अब विशेष गरी माओवादी केन्द्रको हामीले कुराकानी सुन्यौँ, देशैभरि तपाईँहरू एउटा गठबन्धन बनाएर चुनावमा हुनुहुन्छ र उहाँको कुरा सुन्दा पनि 16 गतेसम्म पनि कुरा मिल्न सक्ने सम्भावना, उहाँहरूको उम्मेदवारी एक प्रकारले त्यो यो कुरा मिलाउनका लागि त्यो बार्गेनिङ नै भनौँ न, राजनीतिक रूपमा त्यो भाषा प्रयोग गरिन्छ, त्यसका लागि पनि हो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा कङ्ग्रेस चाहिँ अब यो जिल्लाभरि नै उहाँहरूले भन्नुभएको छ सबै पालिकाहरूमा मिलाएर जाने पक्षमा छ कि होइन, अब दर्ता भइसक्यो अगाडि बढ्ने भन्ने हो यहाँको?
होइन, अब केन्द्रीय नेतृत्वले एक किसिमको मापदण्ड बनाउनु भएको छ। त्यो मापदण्डको आधारमा हामी धेरै पटक छलफल गरेर त्यसलाई मिलाउनेतर्फ हामी लाग्यौँ। कतिपय ठाउँमा मिलेर पनि गएको छ।
र कतिपय ठाउँमा अझै हामीले मिलाउन बाँकी छ। हामीलाई समयको अभाव चाहिँ निश्चय पनि भएको हो। त्यो मापदण्डभित्र रहेर हामीले कहाँ कहाँ मिलाउन सकिन्छ त्यो प्रयास जारी छ, त्यो प्रयत्न हुन सक्छ।
अब तपाईँले मेयरका रूपमा चाहिँ यो ब्यास नगरपालिकामा मैले यो गजब काम गरेँ, त्यस कारण अब फेरि मलाई मत देऊ भनेर भन्ने त्यस्ता केही कामहरू छन्?
होइन, मैले चाहिँ के भन्दाखेरि एउटा कुरो हामीले के बुझ्नु पर्यो भने 15 वर्षसम्म जनप्रतिनिधि विहीन भएको, विकासका सम्भावनाहरू धेरै अवरुद्ध भएको स्थितिमा चाहिँ नगरपालिकालाई हामीले यो बिचमा गऱ्यौँ र यो संरचना यति ठुलो भइदिएको छ कि 7वटा गाविसका गाउँका भागहरू चाहिँ आएर नगरपालिकामा जोडिएको छ। गाउँको विकासका प्रस्तावहरू अलग छन्, सहरको चाहिँ चाहनाहरू अलग छन्। यो सबै चाहनाको बिचमा हामीले व्यवस्थापन गर्नेतर्फ पूर्वाधारमा नै हामीले बढी जोड दियौँ। यो बिचमा केही पूर्वाधारका अधुरा कामहरू पनि हाम्रो बिचमा छन् र यो सँगै साथै हामीले चाहिँ जुन आइयुडिपी हामीले निर्माण गरेका छौँ होइन, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट जुन प्लानहरू चाहिँ छन्, त्यो प्लानहरूसँग सम्बन्धित भएर अब आउने दिनमा हामीले अधुरा कामहरूलाई अगाडि बढाउने र आउने काममा त्यो लाने र विशेष गरी रोजगारीसँग, उद्यमशीलतासँग, कृषि र शैक्षिक क्षेत्रमा अलिकति व्यापक परिवर्तनका चाहिँ सवालहरूमा स्वास्थ्य क्षेत्रमा आउने सङ्कटहरूलाई हामीले थेग्न सक्ने किसिमको नगरपालिकाको एउटा स्ट्रेन्थलाई विकसित गर्ने र अलिकति यो चाहिँ डिजिटलाइज चाहिँ यो जुन किसिमको सिस्टम छ त्यसलाई हामीले इन्डोर्स गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नेछ।
म अब फेरि दीपक सरकोमा आउन चाहेँ कि तपाईँलाई अब यहाँको प्रतिपक्षी दल भनौँ, नेकपा एमालेको पनि समर्थन छ, तपाईँ स्वतन्त्र उम्मेदवार, आफै इन्जिनियर पनि हुनुहुन्छ। यो 5 वर्ष 74 सालमा बैकुण्ठ सरको नेतृत्वमा जुन स्थानीय सरकार आयो यहाँ ब्यास नगरपालिकामा, त्यस पछाडि भएका कामलाई समग्रमा तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
अनि यसरी एउटा कुरो त म तपाईँलाई समग्र के हुन्छ भने विकास आफैमा डाइनामिक प्रोसेस हो होइन। भोलि चाहिँ के हुन्छ भने स्थानीय सरकार नभएको बेलामा पनि विकास त भएको हो, तर विकासको गति कस्तो हुनुपर्छ भन्ने कुरामा महत्त्वपूर्ण हो। मैले तपाईँलाई एउटा सानो डाटा यहाँ के दिन्छु भन्दाखेरि यहाँ दमौलीमा ब्यास नगरपालिकामा नगरपालिका सुरु भएदेखि अहिलेसम्मको बेरोजु 70 करोड छ। हामी 11औँ स्थानमा छौँ। अब त्यो बेरोजूको बारेमा मैले यहाँ भन्नुपर्ने छैन। मैले ब्यास नगरपालिकामा मात्रै भएको कुरा हेरेँ, हाम्रो बजेट 1 अरब 70 करोड छ। अहिले चाहिँ तपाईँको डेटा हेर्नुभयो भने स्थानीय तहमा चाहिँ झन्डै झन्डै 20 देखि 25% चुहावट हुन्छ। मैले यसको अर्थ होइन कि यहाँ मात्रै चुहावट भयो भने होइन कि सबै ठाउँ हुन्छ होइन। मैले चाहिँ एकजना इन्डिभिजुअल यहाँ एकजना बैकुण्ठ दाईलाई मात्रै मैले ब्लेम गर्ने कुरो भएन, समग्र त्यो छ होइन। तर मैले एउटा टिम छ एउटा होइन, यो खराबहरूको टिम भनेपछि खराबै चाहिँ आउटपुट निस्किन्छ होइन। त्यो भएको हुनाले मैले विकासै नभएको भने होइन, तर जुन गतिमा विकास हुनुपर्ने हो त्यो अहिले पनि तपाईँहरूले बाहिर गएर भन्न सोध्नुभयो भने के छ भने साधारणभन्दा साधारण चिजहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेको पनि फेला पारिएको छैन। र विकास नहुँदै गर्दा पनि कमसेकम पिपुललाई चाहिँ किन विकास भएन भनेर अवेरनेसको पार्ट हो। विकास त त्यसो भए त ब्युरोक्रेसीले पनि गर्न सक्छ, पुलिसलाई ठेक्का दिए भयो, आर्मीलाई दिए भयो, वनलाई ठेक्का दियो, जनप्रतिनिधिलाई लगाएर विकास गर्नुपर्छ भन्नुको अर्थ के छ भन्दाखेरि यदि विकास भएन भने त्यसका कारणहरू के हो, त्यो कारण त प्रश्न पार्नु पर्यो नि। मेरो गाउँमा कुलो आएन भने किन आएन भनेर चाहिँ स्थानीय चाहिँ प्रतिनिधिले चाहिँ यो यो कारणले आएन भने भन्नु त पर्यो नि। मान्छेहरू फ्रस्ट्रेटेड छन् अहिले, फ्रस्ट्रेटेड एउटा त केही भएन भन्ने फ्रस्ट्रेसन छन्। म तपाईँलाई एउटा सानो अर्को इक्जाम्पल दिन्छु। जस्तै तनहुँ जिल्लामा के अरे ब्यास नगरपालिकामा झन्डै 93 किलोमिटर बाटो पिच छ, 121 किलोमिटर ग्राभेल छ, अरू 400 समथिङ किलोमिटर कच्ची बाटो छ। अब हामीले नारा के दिन्छौँ भने हामीले चाहिँ के छ भने 5 वर्षमा चाहिँ यो सबै बाटो पक्की गर्छौँ। सबै बाटो पक्की गर्न नगरपालिकाको 10 वर्षको बजेटले नै पुग्दैन। सपना बाँड्न चाहिँ हुँदैन। हेर्नु,
म फेरि युवा साहबमा फर्केँ। अब उहाँले डाटा नै प्रस्तुत गर्नुभयो, जस्तो बेरोजगारको कुरा आयो, अनि अब बजेट र योजना हामीले सपना बाँड्दा पनि त्यो कति सतही छ भन्ने सन्दर्भ पनि उहाँले भन्नुभयो। त्यो चाहिँ किन त्यस्तो भयो, त्यो के कारणले त्यो बेरोजी भएछ?
होइन, त्यसमा चाहिँ यो बेरुजु चाहिँ के छ भन्दाखेरि बेरुजु चाहिँ को सम्भावना उहाँले 70 करोड भन्नु त्यो होइन, 12-15 करोडको हाराहारीमा त्यो बेरुजुहरू छ। त्यो बेरुजु चाहिँ अधिकांश स्कुलसँग सम्बन्धित छ होइन। सङ्घीय सरकारले नै हामीलाई स्कुलमा चाहिँ जति पनि भौतिक संरचना आदि इत्यादिहरू चाहिँ आउँछन्, शिक्षकहरूका तलबहरूसँग सम्बन्धित विषयहरू जति पनि आउँछन्, ती अनुदानहरूलाई असारको अन्तिमतिर, किनभने सरकारको आम्दानी असारतिर बढी हुँदो रहेछ, असारको अन्तिमतिर पठाउँछ र धेरैजसो बेरुजु हाम्रो व्यक्तिसँग कुनै जनप्रतिनिधिसँग रहेको पनि स्थिति छैन। र त्यो हामीले विकासको सिस्टमलाई के गरेका छौँ भन्दाखेरि चाहिँ होइन, त्यसो भएको हुनाले स्कुलहरूसँग सम्बन्धित भएका केही बेरुजुहरू छन्, केही नियमित गर्नुपर्ने विषयहरू पनि छन्। काम गर्दाखेरि खर्च चाहिँ भएको छ, तर कतिपय चाहिँ नियम प्रक्रियाहरू नपुगेर चाहिँ आएको बेरोजु हो। त्यो कुनै व्यक्तिले अथवा कुनै संस्थाले पेस्की लिएर पेसी फर्सोट नभएर भएको बेरोजु, त्यस्तो खालको बेरोजु होइन, होइन। त्यसमा त्यसलाई हामीले चाहिँ त्यो 70 करोड भन्ने कुरा अलिकति त्यो एक्जागरेट जस्तो चाहिँ लाग्यो होइन मलाई, त्यो तथ्य होइन, होइन त्यो होइन, त्यो होइन, त्यो तथ्य चाहिँ होइन।
त्यो डेटा चाहिँ मैले महालेखाबाट निकालेको अहिलेसम्मको, दाइको पालामा मात्रै होइन।
अब त्यसलाई हामीले त्यो त फर्सोट हुँदै जान्छ अब जमानादेखि होइन, त्यो आउँछ।
ठिक छ, बेरोजगारको कुरा त उहाँले भनिहाल्नुभयो। जस्तो अर्को उहाँले भन्नुभयो एउटा प्रश्न जुन गम्भीर प्रश्न पनि हो त्यो कि अब सबै बाटो पक्की गर्ने हो भने त त्यो नगरपालिका बजेट बढाउँछ, सपनाहरू चाहिँ किन बारिन्छन्, त्यो पुरा नहुने सपना?
होइन भने हामीले सबै बाटो पक्की गर्ने हामीले भनेका छैनौँ। हामीले वडा कार्यालयहरूसम्म पुग्ने पहुँच मार्गहरूलाई हामीले कालोपत्रे गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो कुरा हामीले स्पष्ट हुनु पऱ्यो, किनभने त्यहाँसम्म जानको लागि चाहिँ एसेट चाहिँ राम्रो होस् नागरिकहरूलाई भन्ने कुराको हामीले चाहिँ राखेको हो। खानेपानीको यति धेरै ठुलो प्रगति हामीले गरेका छौँ। अब खानेपानीको धारा छैन भन्ने कुरा आयो, एक घर एक धाराको अभियानमा हामीले छेडेका छौँ। यो विकासमा नगरपालिकाले गरेका कामहरू, अब हामी त प्रतिस्पर्धामा छौँ, प्रतिस्पर्धाको बिचबाट हुने मूल्याङ्कन त अलिकति खसाल्ने उचाल्ने अथवा आफ्नो प्रोग्रामलाई चाहिँ अगाडि लाने कुरा हुँदैन। आम नगरवासीको दृष्टिकोण चाहिँ हाम्रो विकासका जति पनि अपेक्षाहरू छन् त्यसमा अहिलेको नगरपालिकाले कति सम्बोधन गर्यो गरेन, गरेको छ कि छैन, कति सम्बोधनहरू भयो भएन, त्यसका रुल्स रेगुलेसनका खरिद प्रक्रियाका आफ्ना कम्पल्सनहरू छन्, त्यसपछि रिसोर्सको चाहिँ कम्पल्सन छन् होइन।
हुन्छ, मैले बुझेँ तपाईँको कुरा, मैले बुझेँ।
यी सबैको बिचबाट हामीले चाहिँ जे सिस्टममा हामीले गरेका छौँ त्यसको लागि हामी जहाँ पनि गएर फेस गर्न तयार छौँ र त्यसलाई हामी चाहिँ डाटा हेरेर हामी गर्छौँ।
म माओवादी केन्द्रतर्फ जान चाहन्छु। उहाँहरू पनि ब्यास नगरपालिकामै सक्रिय हुनुहुन्छ। अब दीपक सरको एउटा समीक्षा रह्यो, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? 5 वर्ष वैकुण्ठ सरले चाहिँ नेतृत्व गर्नुभयो यहाँको नगरपालिकामा, उहाँले दावा गरे जस्तो यहाँको चाहिँ कामहरू अगाडि बढे अथवा दीपक सरको जस्तै तपाईँको पनि यसमा केही आलोचनात्मक टिप्पणी छ?
ठिक छ, मैले पहिला एउटा चाहिँ क्लियरिफाई गरौँ भन्ने लाग्यो। है, बार्गेनिङको लागि मात्रै उम्मेदवारी भन्ने कुरा गर्नुभयो, यो चाहिँ हामीले बार्गेनिङको लागि होइन।
हुन्छ, त्यसलाई प्रश्न गर्नुहोस्।
यो केन्द्रबाट नै हामी जुन गठबन्धनको सोचसहित आइयो, यो गठबन्धनलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ गठबन्धनको छलफलमा हामी थियौँ। र अहिले जुन उम्मेदवारी छ, मेरो उम्मेदवारी, हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी, यो चाहिँ केवल बार्गेनिङको लागि होइन। अब हामीले गठबन्धनको एउटा मोडालिटीमा हामी सक्सेस भइएन भने हाम्रो तर्फबाट दावेदारी प्रस्तुत गर्ने र ब्यास नगरपालिकाको नेतृत्व लिने ढङ्गबाट दावेदारी प्रस्तुत भएको छ। मैले पहिला अब होइन, काङ्ग्रेसले मानेन भन्दा पनि हाम्रो चाहिँ गठबन्धनको जुन मोडालिटीमा हामी छलफल गर्दैछौँ त्यसमा हामी बिच सहमति भएन भने हामी प्रतिस्पर्धामा जाने र यसको नेतृत्व लिने ढङ्गबाट हामीले सोचेका छौँ।
भनेपछि काङ्ग्रेसले यदि मानेन भने चाहिँ माओवादी केन्द्र चुनाव लड्छ।
र नेतृत्व लिने कुरा बाहिर भने जस्तो विगतमा चाहिँ माओवादी थर्ड पार्टी थियो, अहिले चाहिँ फर्स्ट हुन सक्छ सक्दैन भन्ने जुन बाहिर क्वेसन छ, हामीसँग त एउटा आत्मविश्वास छ, हामी फर्स्ट हुन सक्छौँ भन्ने कुराको आत्मविश्वास छ। यो आत्मविश्वाससहित अब अहिले तपाईँले गर्नुभएको प्रश्नमा म जान चाहन्छु। जहाँसम्म ब्यास नगरपालिकाको यो 5 वर्षको काम गराइप्रति तपाईँहरूको चाहिँ के छ दृष्टिकोण भन्ने ढङ्गबाट प्रश्न राख्नुभयो। र यसमा चाहिँ के छ भने यो 5 वर्षको जुन कार्यकाल वैकुण्ठ दाईहरूले बिताउनु भयो, यो बेलामा उहाँहरू वास्तवमा अहिलेको चाहिँ व्यवस्था जुन हामीले परिवर्तन गऱ्यौँ यसमा उहाँहरू पहिलो हुनुहुन्थ्यो। त्यस भएको हुनाले थुप्रै कुराहरू उहाँहरूले प्रारम्भिक काम गर्नुपर्ने भएको हुनाले हामीले गर्न भ्याइएन भन्ने कुराको छुट उहाँहरूलाई छ। र जुन अपेक्षा जनस्तरबाट भएको थियो त्यो अपेक्षा चाहिँ पुरा भएन भन्ने कुरा हामीलाई लाग्छ। र वास्तवमा भने जनस्तरबाट अपेक्षा त असीमित छ, त्यो असीमित अपेक्षालाई अहिले गर्न सक्ने यति कुरा हो भन्ने कुरामा कन्भिन्स गर्ने कुरामा चाहिँ नगरपालिका पुग्न सकेन भन्ने कुराको अनुभूति चाहिँ हामीलाई हुन्छ।
अब म शुक्ला गण्डकी नगरपालिकातर्फ जान चाहन्छु। तपाईँ मेयरको दौडमा हुनुहुन्छ होइन, तपाईँलाई जनताले भोट चाहिँ किन दिने कि? अब भोट माग्ने बेलामा सपना बोकेर जानुहुन्छ, पछि फेरि केही पुरा हुँदैन होइन, जनताहरूले गुनासो गरिराखेका हुन्छन्। अब चुनावको बेलामा आश्वासनको पोको बोकेर दौडिने अनि पछि चाहिँ तपाईँहरू फेरि आफ्नै तालमा अगाडि बढ्ने भन्ने गुनासो धेरैतिर सुनिन्छ। तपाईँलाई चाहिँ किन दिने त्यहाँको जनताले भोट?
वास्तवमा हजुरले राखेका प्रश्नहरू गम्भीर छन्। त्यहाँका शुक्ला गण्डकीका जनताहरूसँग म विगत लामो समयदेखि बसेको छु, सबैको सुख दुःखमा साथ दिएर काम गरेको छु र आम जनताका पिरमरका त्यहाँका समस्याहरूको बारेमा म एकदमै गहिराईसम्म पुगेको छु र जनताहरूको आवाज छ। मैले धेरै योजनाहरूमा मैले साथ दिएको, धेरै सुख दुःखमा साथ दिए हुनाले यो उहाँसँग इमान्दारिता छ, नैतिकता छ, स्पष्ट वक्ता हो, सबैसँग आफ्ना कुरा राख्न सक्नुहुन्छ भन्ने आम जनताको मा प्रभाव परिसकेको छ। र विकास निर्माणमा भन्नुहुन्छ भने त्यहाँका जति पनि विकास निर्माण भएका छन् विगत 20 वर्षदेखि यता सबैमा म प्रत्यक्ष अप्रत्यक्ष कहिले प्रमुख पदमा रहेर कहिले सहायक पदमा रहेर म प्रत्यक्ष संलग्न छु र उहाँहरूले मेरो कामप्रति मेरो काम, मैले गरेका कामहरू देख्नुभएको छ। अबको नेतृत्व नगरपालिका चलाउन सक्ने उहाँसँग क्षमता छ भन्ने आम जनताहरूको बुझाइ छ। त्यसकारण पनि मलाई विश्वास छ त्यहाँका शुक्लागण्डकीका जनताले कृष्णराज पण्डित मेयर भयो भने जित्न सक्छ र उहाँले यहाँको विकास गर्न सक्नुहुन्छ भन्ने विश्वास दिलाइसकेको छु। मलाई लाग्छ म अवश्य निर्वाचित हुनेछु।
अब म उज्जवलजीमा जान चाहन्छु। हामी यो ग्राउण्ड जिरो निर्वाचन महासङ्घ रिपोर्टिङका क्रममा भरतपुर महानगरपालिका पुग्यौँ। हिजो मात्रै हामी गोर्खा नगरपालिकामा थियौँ र आज हामी ब्यास नगरपालिकामा छौँ। हामीले ती जहाँ जहाँ पुग्यौँ त्यहाँनिर जुन एउटा लोकतान्त्रिक प्रक्रियामा यो निर्वाचन भनेको जनताको लागि एउटा उत्सव हुनुपर्ने, जनताको ऊर्जा हुनुपर्ने, त्यो कम पाएँ। तनहुँमा चाहिँ स्थिति के छ? यहाँको आम नागरिकहरू चाहिँ कति उत्साही छन् यो निर्वाचनलाई लिएर?
अब यो निर्वाचनको 2 दिनको जुन मतदान के अरे उम्मेदवारहरूको जुन दर्ता प्रक्रिया थियो, केही पालिकाहरूमा भर्खर म यहाँ आउँदासम्म पनि सकिया छैन, उम्मेदवारी दर्ता गर्दैछौँ भन्नुभएको छ। एकिन तथ्याङ्क जिल्लाभरिको आएको छैन। दलगत रूपमा, व्यक्तिगत स्वतन्त्र हिसाबले तनहुँमा उम्मेदवारी दर्ताको हिसाब यो प्रक्रिया नै यही हो। अब यो त उत्सवको रूपमा बिस्तारै उम्मेदवारी दर्ता भएपछि जाने हो। यो हिजोको र अस्तिको 2 दिनको चाहिँ ट्रेनलाई हेर्दा चाहिँ यसलाई उत्सवकै रूपमा लिएको चाहिँ मैले देख्छु। किनभने यत्रो सङ्ख्यामा उम्मेदवारी दर्ता छ, एउटै वडामा 4-5 जनाले चाहिँ स्वतन्त्र उम्मेदवारी हालेको छ भनेको दलहरूको उम्मेदवारी पछि पनि स्वतन्त्र उम्मेदवारी सबै दलहरूले चाहिँ दर्ता भएका साना ठुला दलहरूले सबैले उम्मेदवारी दर्ता गर्ने भनेको कुरा चाहिँ एउटा लहरकै रूपमा बुझेको छु यो प्रक्रियामा। अब बिस्तारै उम्मेदवारी दर्ता भइसकेपछि, अझ चुनाव चिन्ह प्राप्त भइसकेपछि, यसको अन्तिम नावली निस्किसकेपछि यो उत्सवकै रूपमा चाहिँ रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि तनहुँमा चाहिँ माहौल सुखद नै छ, त्यहाँका नागरिकहरू उत्साही नै छन् भन्न खोज्छन् यहाँले।
स्थानीय यो तहको यो 79को निर्वाचनमा जनताको उत्साह नै छ, नेताहरूमा राजनीतिक पार्टीहरूमा पनि उत्साह नै छ। अब अलिअलि यो दलीय व्यवस्थामा टिकटका प्रतिस्पर्धीहरू काहीँ न काहीँ आफू टिकट नपाउनेहरू पछि पारिएकोहरूले अब यो यस्तै हो यस्तै हो भनेर अलिअलि काहीँ कतै कुण्ठाहरू चाहिँ देख्न पाइन्छ। त्यो बिस्तारै 1-2 दिनमा मत्थर हुँदै जान्छ जस्तो मलाई लाग्छ।
म फेरि अब मेयर साहबमै आउन चाहेँ। अब यहाँले 5 वर्ष सञ्चालन गर्नुभयो होइन, अब जाँदा चाहिँ तपाईँको एजेन्डाहरू के छन् त? जनतालाई तपाईँ के भनेर मत माग्नुहुन्छ? अब
पनि मैले भने नि त, अघि पनि मैले भनिसकेँ कि हाम्रा केही अधुरा योजनाहरू छन्, त्यसलाई सम्पन्न गर्नुपर्ने स्थिति छ। मैले अघि पनि भने केही कानुनी सङ्घीय चाहिँ जटिलताहरू छन्, खरिद प्रक्रियाका जटिलताहरू छन्, रिसोर्सको चाहिँ त्यहाँ जटिलताहरू छन्। त्यो सबै कुरालाई हामीले अध्ययन गरेर अगाडि बढ्ने क्रममा अब यो बिचमा पूर्वाधारमा हामी जो बढी जोड दियौँ यो 5 वर्षको अवधिमा सानातिना क्लबदेखि लिएर आमा समूहदेखि लिएर सबैका सरोकारहरूसँग जो बढी हामी जोड दियौँ र आम नगरवासीको यो चाहिँ वेलफेयर स्टेटको परिकल्पना अनुसार चाहिँ धेरै नगरपालिकासँग अपेक्षा गर्ने, आशा गर्ने, सानोतिनो कुरामा पनि नगरपालिका सहभागी भइदियो हुन्थ्यो, यसमा सहयोग राखिदियो हुन्थ्यो भन्ने किसिमको जुन अपेक्षा छ त्यो रिसोर्सका कारणले सबै सम्बोधन हामीले गर्नु पनि सकिरहेको छ। अब आउने दिनमा जुन गतिलाई मैले नगरपालिकाको विकासमा यो 5 वर्ष पुर्याएको छु, अब त्यो बुझिसकेका सवालहरूलाई अब नयाँ आउने साथीहरूलाई त बुझ्नै 1-1.5 वर्ष लाग्छ होइन। जुन प्रक्रियालाई, जुन गाडीलाई मैले जहाँसम्म पुर्याएको छु त्यसलाई अगाडि बढाउनका लागि हरेक टोल, गाउँ, त्यहाँको विकास, त्यहाँका मानिसहरूको प्रवृत्तिसँग म जो एसोसिएटेड भइसकेको छु र उहाँहरूसँग म बुझेको छु, त्यसो भएर यसलाई त्यो कामको गतिलाई अगाडि बढाउन सकिन्छ एक। र अर्को मेरो अब ध्यान विशेष गरी कृषि, शिक्षा र पर्यटन विकासमा हाम्रो आइयुडिपी चाहिँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानले हामीलाई जो गरेको छ त्यतातिर हामीले ध्यान दिनेछौँ। र नगरपालिका सबैको एउटा अभिभावक हो, नगरपालिकाले हाम्रा दुःख सुखमा साथ दिन्छ, सद्भाव राख्छ भन्ने किसिमको एउटा अनुभूति दिलाउने काम मैले गर्नेछु। यो मेरो अन्तिम पनि हो। फेरि संविधान त दुई पटकभन्दा उम्मेदवार हुन पाउने स्थिति पनि रहँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो क्षमता, अनुभव, सिप, इमान र निष्ठालाई चाहिँ मैले नगरपालिकालाई निर्वाचित भएको भोलिपल्टदेखि नै, मैले शपथ खाएको भोलिपल्टदेखि नै त्यो प्रक्रियालाई अगाडि बढाउन र अघि मैले भनिहालेँ पर्यटन, कृषि र चाहिँ यहाँको शैक्षिक क्षेत्रलाई अलिकति आमूल परिवर्तन गर्ने। र अहिले म हाम्रो पार्टीको आफ्नो घोषणापत्र छ, हामी आफै पनि अब हिजो 11 बजे त उम्मेदवारीको बल्ल थाहा भएको छ आफ्नो उम्मेदवारीको बारेमा होइन। त्यसपछि हामीले चाहिँ घोषणापत्र आफ्नो पर्सनल चाहिँ जति पनि इम्फासिसहरू छन् तिनीहरूका चाहिँ पनि हामीले निर्वाचन चिन्ह लिइसकेपछि त्यसलाई हामीले चाहिँ उजागर पनि गर्नेछौँ। त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ र एकदमै नगरपालिकाका टोल संस्था, वडा, यहाँका टोल संस्था नै 245 जति टोल संस्था छन्, हरेक टोल संस्थाका आफ्ना आफ्ना अपेक्षाहरू छन्, त्यसलाई पुरा गर्ने गरी म चाहिँ अगाडि बढ्नु छु।
त्यसलाई पुरा गर्ने गरी काम गर्नुहुन्छ।
र ओभरअल देखिने गरी जस्तै हामीले मादी भ्यालीको विकासको सन्दर्भ छ, अहिले हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ 75 करोडको एउटा सम्झौता गरेका छौँ। त्यसको पूर्वाधार निर्माणको चाहिँ कुराहरू अधुरो रूपमा त 5 वर्ष प्रोजेक्ट हो, त्यो चाहिँ अगाडि अहिले बढिरहेको छ। टिडिएफसँग हामीले चाहिँ टाउन डेभलपमेन्ट फन्डसँग हामीले चाहिँ नयाँ बिल्डिङ निर्माणको अभियान, आम्दानी पनि त्यसले बढाएको छ होइन, बढाउनेछ। त्यो चाहिँ प्रोजेक्टलाई हामीले अगाडि बढाइरहेका छौँ। नारेश्वर तालको चाहिँ एउटा काम त्यहाँ पर्यटकीय प्रवर्धनमा त्यहाँ काम भइरहेको छ होइन। तनुश्वर जस्तो प्राचीन राज्यको चाहिँ त्यहाँ उसमा चाहिँ संरक्षणका अभियानहरू चलिरहेका छन्। त्यसमा चाहिँ मूलत अब रोजगारीसँग एसोसिएटेड गर्ने, नेतृत्व क्षमता विकसित गर्ने अभियानमा हामीले चाहिँ एकदमै प्रतिबद्धताका साथ अगाडि बढ्न र अनुभव र क्षमताले मलाई त्यहाँ जहाँ पुर्याएको छ त्यहाँबाट सजिलैसँग अगाडि बढ्न मलाई सजिलो हुनेछ।
हुन्छ, म फेरि तपाईँसँग म यही प्रश्न दीपक सरलाई पनि सोध्न चाहन्छु। अब विशेष गरी अब नेपालमा धेरै चाहिँ अब यो जनताहरूभन्दा पनि राजनीतिक दलका कार्यकर्ताहरू बढी भएको पाइन्छ, किनभने यहाँ अब कुनै कुनै दलको सदस्य लिएका मान्छेहरूकै सङ्ख्या बढी छ। यस्तो अवस्थामा तपाईँको स्वतन्त्र उम्मेदवारी छ, त्यो स्वतन्त्र उम्मेदवारीलाई यहाँका नागरिकहरूले, यो ब्यासनगरका बासिन्दाहरूले कसरी लिएका छन् र अब यो दलको एक खालको जुन एउटा संरचना छ त्यो संरचनालाई भत्काएर तपाईँ निर्वाचन जित्ने तपाईँसँग एजेन्डाहरू चाहिँ के छन्?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुहोस्। यो अहिले नेपालैभरि स्वतन्त्र उम्मेदवार उठ्नुको कारण चाहिँ दलप्रतिको वितृष्णा हो, व्यवस्थाप्रतिको। दलले राम्रो गरेको भए त स्वतन्त्र उम्मेदवार उठ्दैन थियो नि, होइन? त्यो जब तपाईँको प्रजातन्त्र सुदृढीकरण हुन्छ भन्दै गर्दा मान्छेहरू जब स्वतन्त्र उठ्दै जान्छन्, उनीहरूको जुनसुकै दल हो, काङ्ग्रेस, एमाले, अरू राप्रपा हो, त्यो मान्छेहरूले चाहिँ दलमा उठाएका मान्छेहरू राम्रा भएनन् र दलले गरेकै कामहरू राम्रा भएनन् भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ त्यो विश्वस्त भएर अब हामी चाहिँ के छ भने दलभित्र नरहेर होइन बाहिरबाट पनि केही गर्न सकिन्छ भनेर एउटा सङ्गठन बनाएका हुन्। त्यसलाई अब एकातिर चाहिँ कम्पिटिसनमा राम्रो पनि लिन सकिन्छ, अर्को चाहिँ दलीय व्यवस्थाको फेलियरको पनि एउटा साइन हुन्छ त्यो, होइन? र अर्को कुरा चाहिँ के छ भने मैले अहिले भने तपाईँलाई डेभलपमेन्ट भनेको डाइनामिक प्रोसेस हो, होइन? मैले 100 मिटर दौड चाहिँ 40 सेकेन्डमा दौडिएर त अर्थ रहँदैन, होइन? 100 मिटर दौड चाहिँ 8, 10, 12 सेकेन्डमै दौडिनु पर्ने हो, होइन? त्यो भएको हुनाले विकास नभएको भन्ने होइन, विकास भएको हो, तर जुन किसिमले विकास हुनुपर्छ त्यो चाहिँ भएको छैन भन्ने चाहिँ मेरो एउटा भनाइ हो। र मेरो आफ्नो एजेन्डा के छ भन्दाखेरि म चाहिँ एकदम उत्पादनमा विश्वास गर्ने मान्छे हो। हाम्रो अहिलेको इकोनोमिक मोडल चाहिँ के छ भने राजनीतिक व्यवस्था जहिले पनि आर्थिक पाटोमा जोडिएको हुन, आर्थिक पाटोलाई हटाउनु भयो भने राजनीतिको कुनै पनि अर्थ रहँदैन, होइन? र त्यो भएको हुनाले म चाहिँ अहिलेको हाम्रो इकोनोमिक मोडल चाहिँ लिनियर सिस्टम छ। लिनियर सिस्टम भनेको के छ भन्दाखेरि रिसोर्सेस कहीँ छ, उत्पादन कहीँ हुन्छ, अनि हामी यहाँ ल्याएर प्रयोग गर्छौँ र हाम्रो लोकल मार्केट चाहिँ डम्पिङ साइट हुन्छ। चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि सर्कुलर इकोनोमिक मोडल भन्छ, चक्रीय अर्थव्यवस्था भनेको यहीँ उत्पादन गरेर यहीँ कन्जप्सन गर्नुपर्छ भन्ने मान्यता बोकेको हो। हाम्रो चाहिँ कस्तो भने हाम्रो डेभलपमेन्ट मोडालिटी के हुन्छ भन्दाखेरि हामी 100 शैय्याको हस्पिटल अथवा 200 शैय्याको हस्पिटल बनाउनुपर्छ भन्छौँ, तर हाम्रो फोकस के हुनुपर्छ भने बिरामी कसरी कम गर्न भन्ने फोकसै हुँदैन। हाम्रो फोकस के हुन्छ भन्दाखेरि नगरपालिकाले सफा गर्न सकेन भन्ने हुन्छ, तर हामी कसरी फोहोर कम गर्ने भन्ने खाले त्यो सोचाइ छैन। त्यसो भएर मैले मेरो डेभलपमेन्ट एजेन्डाहरू अलिक फरक पाटाका छन्। र अर्को रह्यो यो विकास भनेको कुरो चाहिँ यदि इलेक्टेड प्रतिनिधिले पनि गर्ने हो भने त त्यो बजेट अलोकेसन चाहिँ फाइनेन्सिङ, अकाउन्टिङ र बजेटिङको नलेज भएको एउटा मान्छेलाई हायर गरिदिनुहोस्, बजेट दिन्छ, उसले गरिदिइहाल्छ नि। त्यो होइन। राजनीति भनेको एउटा हाम्रो समाजसँग एकदमै रिलेटेड चिज हो कि समाजलाई एउटा के छ भन्दाखेरि भएको चिजलाई कसरी भइरहेछ, भएन भने किन भएन, दलीय स्वार्थमा पनि लिप्त होइन। अहिले हाम्रो दलको पनि एउटा गुटको छ, त्यो यहाँ बस्नुभएको माओवादी काङ्ग्रेस साथीहरूले भन्नुहुन्छ नभन्नुहुन्छ, तर एउटा दलमा पनि एकजना मान्छेले मेयर जितिसकेपछि, पार्टीको मेयर भइसकेपछि ऊ त जनताको मेयर हुनुपर्ने हो नि। तर चाहिँ त्यो मान्छे पनि के छ भन्दाखेरि गुटको भन्दा माथि नगएपछि के हुन्छ, त्यसले एउटा जनतालाई के हुन्छ भन्दाखेरि कमसेकम हाम्रो लागि बोल्ने कोही छ र हाम्रो लागि चाहिँ गरिदिने कोही छ भन्ने चाहिँ त्यो चाहिँ भावना चाहिँ उनीहरूसँग छैन। अब त्यसमा गल्ती मैले त्यो व्यक्तिको भने होइन, व्यक्तिलाई चलाउने गुटको पनि हुनसक्छन्।
मैले यहीँनिर सोधिहालेँ कि अब यहाँको तालमेलको कुरा मैले सत्ता गठबन्धनको गरेँ, त्यो त अहिलेसम्म भइसकेको छैन, तर यहाँ स्वतन्त्र उम्मेदवारको पक्षमा चाहिँ तालमेल जस्तो देखिन्छ। ब्यास नगरपालिकामा चाहिँ तपाईँसँग जोडिएका कतिवटा वडामा त्यो खालको तालमेल छ एमालेसँग?
त्यो प्राय सबै वडामा छ तालमेल भनेको। हामी त अब स्वतन्त्र भएको हुनाले म चाहिँ फेरि के छ नि दलीय व्यवस्थालाई दललाई स्ट्रङ बनाउनुपर्छ भन्ने मेन्टालिटी। त्यसो भएर मैले नेपाली काङ्ग्रेसमा पनि मैले मेयरको लागि मैले उम्मेदवारी दिएको थिएँ, त्यहाँ भएन। तर अब म जब दलमा नभएपछि, स्वतन्त्र भएपछि मैले कसैसँग पनि मिल्ने चाहिँ मेरो राइटको कुरा हो, होइन? म नेपाली काङ्ग्रेसकै असन्तुष्ट व्यक्तिहरूसँग मिल्न सक्छु, राप्रपासँग मिल्न सक्छु, माओवादीसँग मिल्न सक्छु। त्यो भएर तालमेल चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि मेरो बुवाको गोविन्दराज जोशीको समूह जिल्लाभरि नै छ र हामी अरू पार्टीहरूले पनि हामीलाई चाहिँ अहिले चाहिँ मलाई र हाम्रो टिमलाई चाहिँ सहयोग गर्छन्।
सायद अब दीपकजीले सङ्केत गर्नुभएको थियो मेयर भइसके पछाडि आफ्नो गुटभन्दा बाहिर जान सक्नु भएन भन्ने सङ्केत सायद त्यो तपाईँतर्फै हो कि भन्ने मैले बुझेँ।
अब उहाँले भनेको जस्तो अब जुन यहाँ अहिले चाहिँ नगरपालिकामा गोविन्दराज जोशी जो कङ्ग्रेसबाट पुरानो नेता हुनुहुन्छ, उहाँसँग जोडिएकाहरू असन्तुष्ट देखिनुहुन्छ, उहाँहरूलाई मिलाउनका लागि तपाईँले के प्रयत्न गर्नुभएको छ?
पहिले म चाहिँ एकदमै पहिला म पार्टी सभापति हुँदा पनि जोशी सरको म घरमै गएर धेरै कुराहरू मैले छलफल गरेको छु। अघिल्लोचोटि यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि हामी आपसमा परामर्श गरेरै हामीले गऱ्यौँ। समस्या के भने नेपाली कङ्ग्रेसको इतिहासमा गोविन्दराज जोशीको धेरै ठुलो भूमिका छ, त्यसमा हामीले अनदेखा गरेका छैनौँ। तर समस्या कहाँनिर आइदियो भने हामी पार्टी पद्धतिमा उहाँले आफूलाई स्वतन्त्र उम्मेदवारी दिइदिनु भयो। स्वतन्त्र उम्मेदवारी दिइसकेपछि पार्टी सिस्टमबाट उहाँ अलग भएर गइसकेपछि अलिकति उहाँसँगको हाम्रो कनेक्सन अलिक विभिन्न किसिमका चाहिँ समस्याहरू हाम्रो बिचमा रह्यो। उहाँले पनि करिब 18 वर्ष यहाँको नेतृत्व लिनुभयो, मन्त्री हुनुभयो, पार्टीको चाहिँ सहमहामन्त्री तहसम्म उहाँ पुग्नुभयो होइन। र पार्टीको चाहिँ जुन चाहिँ किसिमको एउटा उपलब्धिहरूलाई उहाँले राम्रोसँग मजासँग एक्सर्साइज गरेको व्यक्ति हो गोविन्दराज जोशी होइन। उहाँको सङ्गठनमा भूमिका छैन म भन्दिनँ, सङ्गठनमा भूमिका छ, तर यो बिचमा अलिकति राजनीतिक दलसँग जहाँ आफूले बनाउनु भयो त्यो घरको विरुद्धमा चाहिँ उहाँ स्वतन्त्र उम्मेदवारी दिनुभयो, अगाडि बढ्नुभयो। अब हामीले पछि नेताहरूको बिचमा हुन त रामचन्द्र पौडेल र जोशीको बिचको मात्रै समस्या हो भन्ने कुरा आयो, पछि थुप्रै केन्द्रीय सदस्य आउनुभयो, स्थानीय चाहिँ सङ्घीय निर्वाचनमा अरू पनि उम्मेदवार हुनुभयो। संरचना यहाँको चाहिँ एकदमै अहिले आएको संरचना संविधानमा त आएको संरचनाहरू सानो ठुलो भएर गयो। तर पनि उहाँलाई हामीले के भनेको थियौँ भने नेताहरूलाई तपाईँले रियलाइज गर्नुहोस्, आफ्नो कारणले नेपाली कङ्ग्रेसलाई जुन मिसनमा नेपाली काङ्ग्रेस स्थापित भएको थियो यसलाई सङ्गठित गर्नुभयो। आज आफ्ना कारणले काङ्ग्रेसभित्र केही समस्याहरू छन् भने कमसेकम रियलाइज गर्नुहोस्, रियलाइज गरेर सँगै जाउँ भन्ने कुरामा मैले बार बार प्रयत्न गरेको छु। त्यो प्रयत्न चाहिँ अब उहाँसँगै बसेर कुरा गर्न पनि म तयार छु, अगाडि बसेर पनि कुरा गर्न म तयार
हुन्छ, म फेरि दिपक सरसँग आउँला। त्योभन्दा पहिला म माओवादी केन्द्रका मेयरका उम्मेदवारसँग जान चाहन्छु। तपाईँका एजेन्डाहरू चाहिँ के छन्? जस्तो सुन्नुभयो तपाईँले स्वतन्त्र उम्मेदवार दिपक जोशी सरले भन्नुभयो, त्यसै गरी अहिलेका मेयर जो फेरि पनि मेयरको दावेदार हुनुहुन्छ गगन सरले पनि राख्नुभयो, माओवादी केन्द्रसँग त्यस्तो भिन्न के योजना छ र उहाँहरूलाई भोट नदिएर तपाईँलाई भोट दिने?
होइन, म अब हामीले अथवा यो टिमको नेतृत्व गरेको मैले हुनाले ब्यास नगरपालिकाको हकमा चाहिँ सोचेको हामीले के हो भने यो ब्यास नगरपालिकाको अहिलेको भौगोलिक अवस्थिति जुन छ, यो भौगोलिक अवस्थितिले चाहिँ यहाँको प्रकृति हाम्रो सबैभन्दा ठुलो स्रोत हो, सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले यो प्रकृतिलाई सदुपयोग गर्ने कुरा चाहिँ हाम्रो मुख्य एजेन्डा हो। खास गरिकन हामीले अहिलेको श्रीलङ्काको जुन आर्थिक अवस्था छ, यो आर्थिक अवस्था त्यहाँको आत्मनिर्भरतालाई त्यागेर परनिर्भर अर्थतन्त्रतर्फ जब श्रीलङ्का लाग्यो, थुप्रै पूर्वाधारको विकास पनि भयो, तर जब आफ्नो उत्पादन नभएपछि अहिलेको त्यहाँको अर्थतन्त्र धराशायी अवस्थामा पुग्यो। यसलाई हामीले गहिरोसँग अध्ययन गरेका छौँ र हाम्रो यहाँको आत्मनिर्भर अर्थतन्त्र र स्वावलम्बी हाम्रो दिमागलाई विकसित गर्नुपर्छ भन्ने कुरा हो। र यसमा मुख्यतया ब्यास नगरपालिकाका ठुला फाँटहरू जसले कृषि उब्जनीको लागि, कृषि उत्पादनको लागि सबैभन्दा ठुलो भूमिका खेल्छन्, यी उब्जनी योग्य जमिनहरूलाई अब कङ्क्रिट जङ्गलमा परिणत गर्ने होइन, यिनलाई वास्तवमा कृषि उपज उत्पादन गर्ने थलको रूपमा परिणत गर्नुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। र यहाँका नदी र खोलाहरू जुन छन् यिनको चाहिँ ठिक ढङ्गबाट उपयोग गर्न सक्दाखेरि, यहाँको सिँचाइलाई व्यवस्थित गर्न सक्दाखेरि कृषि उत्पादन हामीले प्रचुर मात्रामा गर्न सक्छौँ र यसले हाम्रो इकोनोमिक मोबिलाइजेसन राम्रो हुन्छ। र अहिले पनि हामीले सोचेको के भने बाहिरबाट पैसा ल्याएर परिचालन गर्ने भन्दा पनि हामी आफैले कमाएको पुँजीलाई यहाँ परिचालन गर्ने कुरा हाम्रो निमित्त सबैभन्दा उत्तम हुन्छ। त्यसो भएको हुनाले कृषि उत्पादनलाई आधुनिकीकरण गरेर कृषि उत्पादनलाई बढाउने यसका निमित्त अहिलेका चाहिँ फाँटहरूमा प्लटिङ गर्ने कुरा र घरहरू बनाउने कुरालाई निरुत्साहित गर्ने र त्यहाँ कृषि उत्पादनतर्फ नै आम मानिसलाई केन्द्रित गर्ने कुरा हामीले सोचेका छौँ। र त्यस्तै गरी अहिले ब्यास नगरपालिका एउटा पर्यटकीय जोनको रूपमा बाहिर परिचित छ र यो पर्यटनलाई हाम्रो एउटा आर्थिक समृद्धिको निमित्त आर्थिक आधार बनाउनुपर्छ र खास गरिकन छाप्दी, तनहुँसुर, स्वयं दमौलीको ब्यास गुफा, पराशर गुफा जस्ता जुन हाम्रा ऐतिहासिक र धार्मिक महत्त्वका ठाउँहरू छन्, यी धार्मिक महत्त्वका ठाउँहरूलाई मानुङकोट, त्यस पछाडि गएर पुलीमराङ, त्यस्तै गरी गलेखामकोट जस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरूलाई हामीले पर्यटनमा जोड्ने र यसलाई एउटा वेबको रूपमा विकसित गर्न सकियो भने हामीले यहाँ चाहिँ राम्रोसँग आर्थिक परिचालन गर्न सक्छौँ। र यो आर्थिक परिचालन गर्ने कुरा र मूल रूपमा हाम्रो उत्पादनमा केन्द्रित हुने कुरातर्फ हामीले लैजानुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ।
हस्, धन्यवाद। हामी एकदमै कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। अब शुक्ला गण्डकीमा पनि प्रभाव त पर्ला, यहाँ जस्तै स्वतन्त्र उम्मेदवार त्यहाँ पनि सायद धेरै हुनुहुन्छ होला। र अर्को कुरा चाहिँ अब जुन कङ्ग्रेसकै उम्मेदवार हुनुहुन्छ, कङ्ग्रेसको यहाँको पुरानो नेता गोविन्दराज जोशीको प्रभाव त्यहाँ पनि छ, कतिको चुनौती ठान्नु भएको छ?
उहाँहरूको हल्का छ, तर म प्रति स्नेह माया छ उहाँहरूले, त्यस्तो प्रभाव मैले खासै देख्दिनँ। उहाँहरूले मलाई नै माया गर्ने मैले बुझेको छु। विशेष गरेर शुक्ला गण्डकीमा केही स्वतन्त्र उम्मेदवार केही एकछिनलाई हाल्नु भएको छ, मिलाउने समय छ। उहाँहरू मलाई लाग्छ आज र भोलिसम्ममा हामी मिलाएर एकदमै उम्मेदवारहरू पार्टीगत रूपमा क्लियर भएर जान्छौँ।
हामी अन्तिममा छौँ हजुर, संक्षिप्तमा तनहुँको यसपटकको यो प्रतिस्पर्धा चाहिँ कस्तो हुने आकलन गर्नुभएको छ?
तनहुँको यसपटकको प्रतिस्पर्धा अब घोषित रूपमा अघोषित रूपमा यहाँ गठबन्धन नै छ भनेको नेकपा एमालेको पनि अनि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाज, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र स्वतन्त्र उम्मेदवारहरूको पनि विभिन्न दलहरूसँग घोषित अघोषित तालमेलहरू गठबन्धनहरू छन्। द्विपक्षीय त्रिपक्षीय प्रतिस्पर्धाहरू नै हुन्छन् यहाँको। अब अहिले भर्खरै यो उम्मेदवारी दर्ताको प्रक्रिया भर्खर भर्खर सकिएको छ। अहिले नै अब निर्वाचन यस्तै हुन्छ भन्ने चाहिँ देखिन्न, तर सारमा हिजोसम्मको सिनारियो हेर्दा चाहिँ काहीँ द्विपक्षीय काहीँ त्रिपक्षीय प्रतिस्पर्धाहरू हुने जस्तो देखिन्छ।
हस्, धन्यवाद।